ऊ त्यहाँ पारी हो हामी जाने।
हजुर।
ए त्यति टाढा जानुपर्छ हामी पानी लिनको लागि आमाको लागि।
ओहो, जति बिति दुःख छ हजुर।
तपाईँले नसक्ने भएपछि त कसले ल्याइदिने, अब यत्तिकै बस्ने त होला नि।
त्यत्तिकै बस्नु त न तातो पानी खाँदैन मान्छे नि, कोही छैनन्।
भाइ थिए, भाइ बितिहाले।
भाइ थो भाइ बितिहाल्यो, अब कसले
न त पानी छ न त बिजुली। अब सरकारकै कुरा गरौँ, हेर्नुहोस् न, पोल त गाडिदिएको छ नि, तर पोल गाडिदिएर के गर्ने? अब यी वृद्धको घरमा, यी वृद्ध आमाको घरमा बिजुली बत्ती नै बलेन। हुन त पैसा हुनेको सबै थोक छ यहाँ, पैसा नहुनेको केही पनि छैन। हुने खानेको सबै थोक छ, पैसा नहुनेको केही पनि थिएन। हुन त महिनाको कति नै बिल आउँथ्यो होला, अब यहाँ बिजुली जोड्नको लागि बढीमा लाग्यो भने त्यही 8-10 हजार लाग्छ होला। अनि अब यहाँ पानी ल्याउनलाई पनि आधी घन्टा धाउनुपर्छ, तर यहाँ बिजुली बाल्नलाई 8-10 हजार लाग्छ होला, तर महिनाकै बिजुली बिल तिर्नलाई पनि 50भन्दा बढी, 50-60 रुपियाँ युनिटभन्दा बढी पैसा लाग्दैन। तर अब तपाईँले देख्नुभयो आमाको अवस्था, त्यही अवस्था 10-15 हजार पनि राज्यले खर्च गर्नलाई हात कमायो। दर्शक महानुभावहरू, यी आमाको घरमा बिजुली बत्ती बलेको छैन, अँध्यारो घरमा बस्छिन् यी आमा। अनि दिनै यहाँ आउने पानी लिन?
हजुर।
ए अनि यति यति पानी लगेर अनि कति दिनमा पुरा, कति एक दिनलाई खान पुग्छ?
पुग्दिनँ हजुर, एक फेर भान्सा गर्नु पुग्छ त्यति।
पुग्दैन, एक फेर भान्सा गर्न मात्रै पुग्छ होइन?
हजुर।
अनि टोयलेट जानलाई त पुग्दैन होला त आमा?
अह,
ए
पानीको लागि यस्तो दुःख छ, सहयोग गरिदिनुहोस् हजुर।
हिँड्न पनि सक्नुहुन्न होइन?
हिँड्न पनि सक्दिनँ, घाउ दुख्छ, खुट्टो दुख्छ।
दर्शक महानुभावहरू, हामी आमाले पानी ल्याउने ठाउँमा जाँदैछौँ, तपाईँलाई देखाउनेछौँ कति समय लाग्छ भन्ने कुरा हामी देखाउनेछौँ तपाईँलाई। यी वृद्ध मान्छेहरू, वृद्ध आमाहरू, वृद्ध बुवाहरू, अहिले तपाईँले देख्नुभयो नि, आज पानी ल्याउनलाई पनि 1 घन्टा धाउनु पर्ने अवस्था छ। यी वृद्ध आमाको यो दुःखलाई आज हामी तपाईँको माझमा देखाउँदैछौँ। अनि हामीले भन्दैछौँ कि स्थानीय सरकारलाई तपाईँले व्यवस्थापन गरिदिनुहोस्, तपाईँले घर त बनाइदिनु भयो, यस्तो ठाउँमा न त पानी छ न त बिजुली। अब सरकारकै कुरा गरौँ, हेर्नुहोस् न, पोल त गाडिदिएको छ नि, तर पोल गाडिदिएर के गर्ने? अब यी वृद्धको घरमा, यी वृद्ध आमाको घरमा बिजुली बत्ती नै बलेन। हुन त पैसा हुनेको सबै थोक छ यहाँ, पैसा नहुनेको केही पनि छैन। हुने खानेको सबै थोक छ, पैसा नहुनेको केही पनि थिएन। हुन त महिनाको कति नै बिल आउँथ्यो होला, अब यहाँ बिजुली जोड्नको लागि बढीमा लाग्यो भने त्यही 8-10 हजार लाग्छ होला, तर महिनाकै बिजुली बिल तिर्नलाई पनि 50भन्दा बढी, 50-60 रुपियाँ युनिटभन्दा बढी पैसा लाग्दैन। तर अब तपाईँले देख्नुभयो आमाको अवस्था, त्यही अवस्था 10-15 हजार पनि राज्यले खर्च गर्नलाई हात कमायो। दर्शक महानुभावहरू, यी आमाको घरमा बिजुली बत्ती बलेको छैन, अँध्यारो घरमा बस्छिन् यी आमा। ल टाढा जानुपर्छ हो नि त आमा पानी लिन।
हजुर, टाढा हो।
ए अनि अहिलेसम्म कसैले पनि ल्याइदिएनन् होइन?
अह, ल्याइदिएको छैन।
कि भोट हाल्नु भएको थिएन र हजुरले?
ल हालेको हो।
हालेको हो, किन ल्याइदिन्छन् त आमा?
हजुर। खै केलाई ल्याइदिएन।
ल्याइदिँदै ल्याइदिएनन् होइन?
अह,
ल अब आमाले पानी ल्याउने ठाउँ कति टाढा छ हामी देखाउँछौँ तपाईँहरूलाई।
टाढै छ। ए
धेरै टाढा छ हो नि त आमा।
हजुर। खोइ भाँडो
ए यहाँ छ भाँडो।
होइन।
ए हामी पानी ल्याउन जाँदैछौँ। अब यत्रो समय त अब राज्यले किन हेरेन उसको कुरा हो होइन? अब हामी पानी ल्याउन जाँदैछौँ हो नि त आमा?
हजुर।
कति टाढा छ देखाइदिनुहुन्छ आज आमाले हो नि त?
हजुर, टाढै छ का।
टाढै छ हो नि त?
हजुर।
ए अब यी वृद्ध आमा अलिअलि खुट्टा चल्नसम्म त ल्याउन जानु होला भरे पानी, त्यसपछि त अब अवस्थाले पनि दिँदैन, अनि अवस्था कमजोर छ हेर्नुहोस् होइन? अब धेरै गाह्रो छ आमालाई। अब यो डाँडाबाट देखाउनेछौँ अनि कति टाढा छ भन्ने कुरा हो नि त आमा।
हजुर।
ए यस्तो दुःख पाइयो है आमा।
यस्तो पाउने हो।
त्यस्तै छोप्नुहोस्।
हो यस्तै।
तपाईँ बोलेको सुनिन्छ,
म बोल्दै बोल्दिनँ।
बोल्नुहुन्न?
अँ,
बोल्न पऱ्यो कर, अलि तल राख्नुहोस् फोन।
कहाँ?
कसरी पारी देखाउनु त राजु।
ऊ पर। हजुर।
अरे ऊ त्यहाँ पारी हो हामी जाने?
हजुर।
ए, त्यति टाढा, त्यति टाढा जानुपर्छ हामी पानी लिनको लागि आमाको लागि। आमालाई पानी ल्याउने ठाउँमा जाँदैछौँ। यहाँबाट करिब 1 घन्टा लाग्छ आमालाई पानी ल्याउने जाने ठाउँमा। अब बाटो यस्तो छ, आमाहरू पछाडि हुनुहुन्छ आमा, अनि हाम्रो राजु सर चाहिँ पछाडि हुनुहुन्छ। अनि यस्तो छ अवस्था, निकै दयनीय अवस्था छ कि हेर्नुहोस् न। अब राज्यले व्यवस्थापन गर्छु भन्यो, यस्तो डाँडामा लिएर बसालिदियो, अनि त्यसपछि पानी ल्याउन त झन्डै 1 घन्टा लाग्छ। अब हेर्नुहोस्, लाग्छ होइन आमा?
हजुर।
अब यस्तो वृद्ध आमा हेर्नुहोस् न, बिरामी हुनुहुन्छ आमा, बिरामी हुनुहुन्छ नि आमा है?
हजुर।
अनि टाढा जानुपर्छ, 1 घन्टा लाग्छ पानी ल्याउनु जान होइन?
हजुर।
ए, बिरामी हुनुभयो भने त कसले ल्याइदिन्छ त?
कसले ल्याइदिन्छ, कसैले पनि नै।
यत्तिकै बस्ने है?
हजुर।
बिरामी हुनुभयो भने यत्तिकै बस्ने हो। अब हेर्नुहोस्, पानी ल्याउनु जाने हो, त्यो भिरको काखमा चाहिँ जानुपर्छ हामी पानी लिन। आमा चाहिँ भिरको काखमा चाहिँ पारी चाहिँ जानुपर्छ पानी लिन। अनि हामी पनि जाँदैछौँ, लौ न त जाउँ भनेर आएका छौँ हामी। त्यो पारी भिर देख्नु भएको छ नि तलपट्टि, धेरै तल, धेरै तल जानुपर्छ पानी लिन। हामी चाहिँ पानी ल्याउन पारीबाट चाहिँ आएको हो। अब यो आमाको पानी ल्याउने ठाउँमा चाहिँ जाउँ भनेर। अझै टाढा छ, अझै यहाँबाट हामी धेरै हिँड्नुपर्छ। अनि अगाडि हुनुहुन्छ राजेश सर अनि आमाहरू। त्यो पारी भिरको काख मुनि चाहिँ जानुपर्छ हामी पानी लिन, त्यहाँ चाहिँ जानुपर्छ आमाहरू पानी लिन। अनि त्यो पारी न पारीबाट चाहिँ आएको हामी पानी लिन, त्यो डाँडादेखि तलदेखि है। अब हामी जाँदैछौँ अनि पानी ल्याउनेछौँ। यो आमा वृद्ध भएको आमाहरू अझ लड्नुभयो भने त गाह्रो छ। हेर्नुहोस् यहाँ निकै अवस्था चाहिँ जटिल छ। अब यहाँबाट तल जानुपर्छ है। पानी ल्याउनु जाने बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो, निकै अप्ठ्यारो छ। हामी तपाईँलाई देखाउँछौँ होइन। व्यवस्थापन त गर्नुभयो, तपाईँले कस्तो ठाउँमा व्यवस्थापन गर्नुभयो भन्ने कुरा तपाईँले चाहिँ गर्नु भएन। अब यो गरिबको घरमा चाहिँ बिजुली बत्ती बल्ने कि नबल्ने, अनि गरिबको जिन्दगी हो कि होइन त्यो पनि भनिदिनु होला होइन। अब हामी जाँदैछौँ यो खोलाबाट फेरि खोला पारी पारी जानुपर्ने छ। अब हेर्नुहोस्, के भयो आमा, के भयो? झर्न सक्नु भएन? अब यसरी जानुपर्छ। हेर्नु, आमाको पानी ल्याउने ठाउँमा हामी आइसकेका छौँ अनि हामी पानी भर्नेछौँ। यही ठाउँ रहेछ दर्शक महानुभावहरू, आमाले पानी भर्ने ठाउँ।
पानी नधमिला है।
अब आमाहरू पानी लिन आउने ठाउँ यही हो। यही ठाउँमा पानी लिनुहुन्छ, यहीँबाट लानुहुन्छ आमा दिनदिनै पानी?
हजुर।
धेरै टाढा रहेछ त आमा।
हजुर, टाढा छ हजुर।
ए, अनि यो पानी सुक्दैन आमा?
सुक्छ।
सुक्छ?
हजुर।
ए, सुक्छ है पानी?
हजुर।
अब हेर्नुहोस् यही ठाउँ, यसले हाल्नु न पानी।
मेरो हात काम छ।
काम छ?
हजुर।
ए, डब्बाले भन्नु न, कोही डब्बाले उठाएर दिनु, मैले हालिदिन्छु पानी।
हुन्छ।
है?
हुन्छ।
ल, यसलाई यसो गरौँ। ल्याउनु, यसलाई यसमाथि राख्नु न। ल, डब्बाले उठाएर दिनु, मैले पानी राखिदिन्छु है।
जाडो भएको। हुन्छ।
ल, अनि दिनै यहीँ आउने पानी लिन?
हजुर।
ए, अनि यति यति पानी लगेर अनि कति दिनमा पुरा, कति एक दिनलाई खाना पुग्छ?
पुग्दैन हजुर, एक फेर भान्सा गर्नु पुग्छ त्यति हो।
पुग्दैन। एक फेर भान्सा गर्न मात्रै पुग्छ होइन?
हजुर।
ल ल्याउनु त। यस्तो दुःख रहेछ नि आमा।
जति बिति दुःख छ हजुर।
तपाईँले नसक्ने भएपछि त कसले ल्याइदिने, अब यत्तिकै बस्ने त होला नि।
त्यत्तिकै बस्नु त हो, न तातो पानी खाँदैन मान्छे नि, कोही छैनन्।
भाइ थिए, भाइ बितिहाले।
भाइ थो भाइ बितिहाल्यो। अब कसले ल्याइदिन्छ?
अरू त कोही छैनन् होइन आमा?
अहँ।
अनि एक त बिरामी हुनुहुन्छ।
हजुर।
ए, यति पानी लानुभयो भने एक छाक खाना बनाउन पुग्छ है?
हजुर।
ए, फेरि त्यसपछि आउनुपर्छ।
आउन म सक्ने अब।
ए, हात पनि काम्दो रहेछन्।
काम्छन्।
ए, यस्तो दुःख रहेछ त नि आमा है।
हजुर दुःख छ हजुर।
ए अनि भोट माग्न आयो होला नि आमा?
आएनन् कोही पनि नै।
आएनन्?
अह,
यो बुढीले दुःख देखाउँछ भनेर आएनन् होला।
त्यही त होला कर।
के दुःख देखायो भने दिनुपर्छ भन्यो होला नि,
दिन त के दिउस्।
के आश गर्ने, दे पो आश गर्ने होइन आमा?
अँ हो त के हो त के अरे हजुर।
ए त्यही त। ल भयो, अब खै बिर्को ल्याउनुहोस्। ल आउनुहोस्, यता आएर कुरा गरौँ है।
हुन्छ
ल आमाको पानी पनि गिलेनभरि भरिसकेको छ, आउनुहोस् यता आएर कुरा गर्ने। आमा तपाईँहरू यहीँ आउने हो पानी लिन होइन?
हजुर।
ए के भन्नुहुन्छ? अब हेरेर बस्ने थुप्रै मान्छेले हेर्नु भएको छ कि तपाईँलाई? यता हेर्नुहोस् न, त्यहाँबाट थुप्रै मान्छेले हेर्नुभएको छ तपाईँलाई।
हजुर। पानीको लागि यस्तो दुःख छ, सहयोग गरिदिनुहोस् हजुर।
हिँड्न पनि सक्नुहुन्न होइन?
हिँड्न पनि सक्दिनँ, घाउ दुख्छ, खुट्टो दुख्छ।
दर्शक महानुभावहरू, हामी जे देखाइरहेका छौँ यथार्थ अवस्था तपाईँलाई देखाइरहेका छौँ। यी आमाको आँखाभरि आँसु छ, मनभरि पीडा छ। मनभरि पीडा लिएर बहकिँदै उहाँले सहयोग माग्नु भएको छ। जसरी हामी यो ठाउँमा आयौँ, यस्तो ठाउँबाट उहाँले पानी भरेर लानुपर्छ। झन्डै 45 मिनट 1 घन्टा पानी ल्याउनको लागि आउनुपर्छ। अनि त्यसपछि उहाँको यस्तो दुःखदायी अवस्था आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। सके सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। कतै तपाईँले औँला चलाएको भरमा उहाँहरूलाई सहयोग मिल्यो भने राम्रै हुन्छ। दर्शक महानुभावहरू, हुन्छ आमा, अब घर जाने अनि उतै कुरा गर्ने है।
हुन्छ।
ल।
ल।